एउटा सरी महानगरपालिकाको एउटा मेयर हो र योभन्दा अगाडि पनि बालेन शाहले कारवाही गर्छु भनेर पत्र काटेकै हो नि। हैसियत छ भने गरेर देखाओस् न कारवाही, होइन? त्यो कुरा होइन, यहाँ व्यवस्था परिवर्तनको कुरा चलिरहेछ अनि यहाँ बालेनको कारवाहीसँग डराउँछ र कसैले?
हजुर, होइन, तपाईँहरू बालुवाटार आउनुभयो आज भौतारिँदै भौतारिँदै शान्ति बाटिकाबाट कसरी यहाँ आइपुग्नुभयो तपाईँहरू?
होइन, भौतारिँदै भौतारिँदै आएको होइन। हाम्रो पूर्व निर्धारित कार्यक्रम डरपोक डरछेरुवा सरकारले चाहिँ पूर्व निर्धारित स्थलमा हामीलाई गर्न नदिएपछि हामीले शान्ति बाटिकाबाट हामी बरु बालुवाटार छिर्छौँ भनेर बालुवाटार आएको र आज हाम्रो शान्तिपूर्ण सभ्य र भव्य आन्दोलन भएको कारणले गर्दा आज हामी यहाँनिर ब्यारिकेडिङबाट मजाले फर्किरहेको छौँ।
होइन, तपाईँले टिका ध्वजा लाएर आउनु भएको छ, के भनेर कहाँ पूजा गर्नुभयो?
होइन, यो आध्यात्मिक देश हो, होइन, भगवानको देश हो, पशुपतिनाथको देश हो, होइन? अभियानमा हिँड्नुभन्दा अगाडि भगवानको यसो शक्ति आर्जन गरेर पनि त हिँड्नु पर्यो नि।
होइन, आमा बुवाले तपाईँलाई आन्दोलनमा नजाए बाबु, त्यहाँ त खतरा हुनसक्छ भन्नु भएन,
टिको त हामी सधैँ लगाइरहन्छौँ। अनि मेरो आमाले आन्दोलनमा जा छोरा भनेर पठाउनु भएको, जा भनेर पठाउनु भएको।
जा भनेर पठाउनु भयो। अनि तिन कुनेमा देख्नु भएन तपाईँले राजावादी आन्दोलन?
तिन कुनेमा हो, त्यो सरकारले छानेर मार्छ भने त भोलि हिजो पत्रकार पनि त गयो नि, पत्रकारको पनि त हत्या गर्यो नि यिनीहरूले, गरेन होइन?
हो।
भोलि सबैले डराएर ननिस्किने हो भने को निस्किने त? ल
होइन, तपाईँलाई डर छैन, ज्यानको माया छैन?
ज्यानको माया सबैले, तपाईँले पनि छ, मलाई पनि छ, होइन?
हो। अनि
तर त्यो ज्यानको माया छ भन्दैमा सधैँभरि तडपी तडपी बाँच्नुपर्ने त छैन नि त अवस्था। आज मसँग पढिरहेको साथीभाइहरू एकजना देशभित्र छैन, होइन? देशको अवस्था यस्तो छ, ऋणमाथि ऋण छ, भ्रष्टाचारमाथि भ्रष्टाचार छ, पर व्यक्ति टाउको गनेर टाउको मूल्य तोकेर तपाईँको इमिग्रेसनबाट मान्छे बेचिरहेछ, होइन?
भनेपछि अब ज्यान बचाउने भन्दा पनि देश बचाउने बेला भएको हो।
देश बचाउनु पर्यो नि हजुर। देश बचे पो हामी बस्ने हो, हाम्रो अर्को पुस्ताले दुनियाँ हेर्ने हो, हाम्रो भविष्य हुने हो, नत्र के हुने हो त?
यो बालुवाटार एरियाबाट, बालुवाटार क्षेत्रबाट प्रधानमन्त्रीको ढोकैबाट के सन्देश दिनुहुन्छ उहाँलाई? ल भन्नु।
प्रधानमन्त्रीको ढोकैबाट म एउटा के सन्देश दिन चाहन्छु भने अब तपाईँहरूको दिन सक्यो। नेपाली जनतामा ग्रास रुटसम्म एउटा जागरण चलिसकेको छ, सबै जागिसकेका छन्। अब उहाँले मेरो कालो जुङ्गा आइरहेछ भनेर ताली पड्काउने, म 5000 मिटर माथि हेलिकप्टरबाट झरेँ भन्दा पत्याउने, ती दिन गए, ती दिन गए। नेपाली जनताले हिजो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई षड्यन्त्रपूर्वक फालिएको हो भन्ने कुरा बुझिसकेको छ र किन फालिएको हो भन्दा नेपाली जनतालाई हली बनाउनको लागि, नेपाली जनतालाई विदेशमा लगेर बेच्नको लागि, कामदार बनाउनको लागि, नेपाल देश बेच्नको लागि हो भन्ने कुरा जनताले बुझिसकेको छ। र यो देशलाई अब फेरि स्वाधीन राष्ट्र, एउटा यो भनौँ न पूर्वीय दर्शनको केन्द्र हाम्रो देश नेपाल भनौँ न, विभिन्न के भन्छ यो दिव्य ज्ञानहरूको केन्द्र भनौँ न, हाम्रो पूर्वीय दर्शन के छैन र हाम्रो यहाँ सबै कुरा छ नि,
होइन, तपाईँहरू त राजदरबारमा आज नारायणहिटीमा प्रदर्शन गर्ने भन्नुभयो, तपाईँहरू यहाँ बालुवाटार आइपुग्नुभयो त।
होइन? बन्दुकको नोकमा राख्यो भने त तपाईँ त बन्दुकमा गोली खान त सिधै त जानुहुन्न नि त, जानुहुन्छ र जानु हुँदैन नि त। निषेधाज्ञा नै जारी गर्छ भने हेरौँला यो सरकारको कति छ हिम्मत, कति दिन निषेधाज्ञा जारी गर्दो रहेछ, हेरौँला कहाँ कहाँ निषेधाज्ञा गर्दो रहेछ, त्यो पनि हेरौँला, हेरौँला नि,
तर तपाईँहरूले राज संस्था ल्याउनु भन्नु दिवा सपना हो भन्नुभयो नेताहरूले।
होइन? उहाँहरूले दिवा सपना हो भन्दा तपाईँहरू पत्याउनु भयो त? तपाईँ पत्याउनु भयो? यो भिड हेरेर तपाईँलाई लाग्दैन अब राज संस्था पुनर्स्थापित चाँडै भइरहेछ भन्ने लाग्दैन?
होइन, तपाईँहरूको झडप भयो नि आज, के भएर झडप भयो?
होइन? सुन्नु न, अस्ति भर्खर तपाईँले त्यो गणतन्त्र दिवसको भिड हेर्नुभयो? यो देशमा गणतन्त्र मनाउने धेरै छन् कि राजा माग्ने धेरै रहेछन् त? को रहेछ धेरै? गणतन्त्र दिवस मनाउने भनेको पार्टीको स्ट्रक्चरमा बसेको कार्यकर्ता बाहेक कोही आयो देख्नुभयो? कोही आयो? एउटा स्वच्छ मनले एउटा नेपाली माटो छोएर कोही आयो गणतन्त्र बनाउन? कोही आउनेवाला छैन। यो भनेको वैदिक सनातन हिन्दू अधिराज्य र त्यसको संरक्षकको रूपमा नेपाली सम्राट श्री 5 महाराज धीराजलाई स्थापित गराउने हाम्रो उद्देश्य हो।
होइन, तपाईँहरूको आज झडप भयो, तपाईँलाई लाठी मुङ्री भयो भन्ने कुरा आयो, के भएको थियो अघि?
खोइ मलाई त्यो जानकारी भएन, हेर्नुहोस् होइन, हामी भएको ठाउँमा झडप भएको छैन। के प्रहरीले झडप गर्नुभयो? होइन, प्रहरीले राज्यको नेचर त्यस्तै हो, राज्यको प्रकृति त्यस्तै हो, राज्य निर्मम हुन्छ, राज्यले हामीलाई दमन गर्छ, तर हाम्रो यो आन्दोलन यतिकैमा रोकिँदैन, त्यो कुरा चाहिँ प्रश्न हो।
ज्यान जाला राजा ल्याएरै छोड्नुहुन्छ तपाईँहरू।
ल्याएरै छोड्छौँ, हामी पुनर्स्थापित गराएरै छोड्छौँ। यो देशको शक्ति केन्द्र देशैभित्रबाट चल्नु पर्यो के। यो देश कहीँ तपाईँको अमेरिकाबाट, युरोपियन युनियनले, भारतीयले, चाइनिजले चलाउने होइन, यो देश नेपालीले चलाउने हो र त्यो नेपालीले नै चलाउनु पर्छ भनेर हामीले योचोटि चाहिँ यहाँबाट स्वच्छ क्रान्ति एउटा देशभित्रबाट हुनुपर्छ भनेर
होइन, तपाईँको अध्यक्षले नेताहरूले भन्नुभएको थियो हेलिकप्टर तयार गर भन्नुभएको थियो, तपाईँहरूलाई भुत्लो पत्याएन नेताहरूले।
होइन, त्यो एउटा साङ्केतिक रूपमा तपाईँहरू भाग्न तयार हुनुहोस् भन्नुभएको हो, होइन?
होइन, उहाँहरूले भाग्न त
उहाँहरूलाई हामी भाग्नको लागि हेलिकप्टर दिँदैनौँ, उहाँलाई हामी सिस्नो पानी हान्छौँ, सिस्नो पानी हान्छौँ। उहाँहरूले पाठ सिक्नुपर्छ। सिस्नो पानी बाउले छोरालाई पनि हान्न मिल्छ, पाठ सिकाउनलाई हान्ने सिस्नो पानी हो। हेलिकप्टर दिएर भाग्न दिँदैनौँ हामी उहाँलाई।
होइन, तपाईँहरूको चेन्ज भएको हो रणनीति?
होइन, अध्यक्षज्यूहरूले त्यो भन्नुभयो, त्यो साङ्केतिक रूपमा भन्नुभएको, किन उहाँहरूले सिस्नो हान्छौँ भन्नु मिल्दैन, तर नेपाली जनताले उहाँहरूलाई सिस्नो हान्छ, पाठ पढाउँछ उहाँहरूलाई।
होइन, तपाईँ त पढ्नुपर्ने, आफ्नो जिन्दगी बनाउनु, भविष्य बनाउनु पर्ने।
पढिरहेछौँ त हजुर, पढिरहेछौँ त, किन पढिरहेको छैन? पढिरहेछौँ
तपाईँ जस्ता साथीहरू अस्ट्रेलिया अमेरिका पुगिसके।
हो त, म पनि जानुपर्ने तपाईँको भनाइ त्यो हो त?
होइन,
अनि बेचिरहेछ त, 50 लाखको दरले बेचिरहेछ त, म पनि बेचिनु पर्ने? पढ्ने कुरा गर्नु, पढिरहेछौँ त।
हो।
नपढेको गवार राजा माग्न आएको थोडी हो र, पढे लेखेको बुझेको युवा राजा माग्न आएको यहाँ।
भनेपछि यही देशमा
उहाँको जस्तो सुन्नुहोस् न, उहाँको जस्तो हात पाखुरा देखाएर मुस्टन्डाहरू त्यो पार्टी बनाएको जस्तो होइन यो। यो बुझेको जाने बुझेको युवा यहाँ, यो तपाईँ भिड हेर्नुहोस् त, यहाँ सबै हेर्नुहोस् त, नबुझेको मान्छे को देख्नुभयो? मन मनमा देश बोकेर आएको छ, मन मनमा राजा बोकेर आएको छ यहाँ, होइन?
होइन, राजा त निरङ्कुश हुन्छ भन्छन्,
होइन, उहाँहरूले भनेको कुरा अलग हुन्छ नि त। गरे तानाशाही, तपाईँले केपी ओली तानाशाही देख्नु भएन?
तानाशाही हुन्छ भन्छन्।
केपी ओली तानाशाही देख्नु भएन? यसो औँला फर्काएर उहाँको तानाशाही चाहिँ कसैले देखेन? देख्यो कि देखेन? हाँका हाँकी गृहमन्त्रीलाई क्लिन चिट दिइदिने, उहाँले मन पराएको सांसदलाई क्लिन चिट दिइदिने, उहाँहरूको भनेको कुरामा छानबिनै नहुने, उहाँहरूले जे भन्यो त्यही कुरा स्थापित हुनुपर्ने। उहाँ तानाशाही कि उहाँ निरङ्कुश कि राजा निरङ्कुश? राजाले त सबै मिलेर जाउँ, निषेधको राजनीति नगरौँ, होइन, पृथ्वी पथमा देशलाई अगाडि बढाउँ, नेपाली जनतालाई बचाउँ।
होइन, चियानमा पुगेको, चितानमा पुगेको राजतन्त्र, खोपीको राजतन्त्र फर्केर आउँदैन भन्नुभएको छ।
कहाँको चिहान? कुन चिहानमा?
खै नेताहरूले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ।
कुन चिहानमा पुगाउनु भयो उहाँहरू? चिहानमा उहाँहरू पुग्दै हुनुहुन्छ चाँडै। 17,000लाई जसरी उहाँले चिहानमा पुगाउनु भयो नि, राजालाई होइन, 17,000 नेपालीलाई चिहानमा पुगाउनु भएको चाहिँ एक एकको हिसाब हुनेवाला छ, एक एकको हिसाब हुनेवाला छ।
होइन, तपाईँहरू गर्नुहुन्छ?
एक एक दम भएरै भनिरहेछौँ, यी क्यामेरामा अन रेकर्ड भनिरहेछौँ, दम भएर भनिरहेछौँ, एक एकको हिसाब हुन्छ।
त्यो दम छ तपाईँहरूसँग गर्ने? भनेपछि यिनीहरू भाग,
5,000को जिम्मेवारी उहाँले टुडी खेलमा उभिएर लिनुभएको छ कि छैन?
भनेपछि नेताहरू भाग्न तयार भयो।
उहाँलाई सुन्नुहोस् न, उहाँले अन रेकर्ड हामीलाई भारतीयले पालेको भन्नुभएको छ कि छैन? छ कि छैन? ल भन्नुहोस्, तपाईँ भन्नुहोस्, छ कि छैन?
हो,
छ होइन? 5,000 मैले मारे जिम्मा लिन्छु भन्नुभएको छ कि छैन?
भनेपछि नेताहरू नभागी सुख छैन अब देशमा, जनता जाग्या हो।
होइन, होइन, उहाँहरूले टाइममा बुद्धि पुगाएको भए उहाँहरू भाग्नुपर्ने अवस्था आउँथेन। राजाले सबैले मिलेर निषेधको राजनीति नगरौँ भन्दा मान्नुपर्ने थियो, तर उहाँहरू कतैबाट परिचालित जस्तो देखियो के। त्यसकारण उहाँहरूलाई नलखटन्जेलसम्म यो देशले मुक्ति पाउनेवाला छैन। जय राष्ट्रिय मुक्ति अभियान।
यस्तो आन्दोलन, शान्तिपूर्ण आन्दोलनमा अब सबैले गर्न नसके नि एक दुईजना मान्छे उठेर त सफा गरिदिनु पर्यो नि त। हाम्रो जे जस्तो भए नि नेपाल आमा फोहोर भएको म हेर्न सक्दिनँ। जे भए नि हाम्रो नेपाल आमाको बाटो हो, यसरी फोहोर गर्नु हुँदैन। उहाँहरूले पनि ठाउँ नभेटाएर यसरी साइड साइडमा राखिदिनु भएको। मैले चाहिँ म र उहाँले मिलेर चाहिँ के भन्छ सबै यो एकै ठाउँमा राखेको छौँ, त्यो चाहिँ सफा होस्। अहिले हामी बोरा खोज्न जानलाई।
बोरा खोज्न जान लाग्नु हो, कतै बालेन शाहले कारवाही गर्छ आन्दोलनलाई भनेर हो।
हजुर होइन, यस्तो बालेन शाहले कारवाही गर्छ भनेर मैले टिप्न पर्दैन, किनकि फर्स्ट अफ अल मलाई जिम्मा आउने कुरा होइन नि त यो त। मलाई त कसैलाई पनि, मलाई कसैलाई जिम्मा नआओस् जाओस्, मलाई त्यो प्रब्लम भएन। मेरो नेपाल आमा फोहोर हुनु भएन, त्यही हो मेरो सम्झौता यसमा चाहिँ।
हजुर, अनि तपाईँलाई पनि राजा चाहियो हो?
हजुर हो, म राजा यस्तो राष्ट्र झन्डा बोकेर आएको छु।
राजा किन चाहियो त हजुरलाई?
राजा किन चाहिन्छ त्यो चाहिँ फर्स्टमा मैले हिजोको इन्टरभ्यूमा पनि भनेको थिएँ, हाम्रो धर्म, पहिचान, संस्कृति, सभ्यता, एकता बचाउन हामीलाई हाम्रो राजा चाहिन्छ। किनकि यो गणतन्त्रवादीहरू विदेशीका गुलामहरू केही गर्दैनन् उहाँहरूले, किनकि केही गर्ने भए भए यत्रो 17-18 वर्षमा नेपाल जस्तो यस्तो राम्रो देश विकास हुन्थ्यो होला। केही गर्नु भएन। यो विकास नभएर हामी, म जस्तो युवा बाहिर विदेशिनु पर्ने उनीहरूलाई अलिकति नि मनमा दुःख छैन के। यत्रो प्रेसिडेन्ट, यत्रो राष्ट्रपति, यत्रो सङ्गठन छ यो गणतन्त्रवादीहरूको, यत्रो हामी जस्तो पुस्ताहरू बाहिर गएको देख्दा त उनीहरूलाई अवश्य नै दुःख लाग्न पर्ने, किनकि अब आउने के भन्छ पुस्ताहरू त भने हामी हो नि त। हामी नै बाहिर गएपछि हाम्रो नेपालमा को हुन्छ अब त्यो भनेर सबै बुझ्न पर्ने, उनीहरूले बुझ्दैन, किनकि उनीहरू डलरमा बिकिसकेका मान्छेहरू। डलरमा बिकिसकेपछि मान्छेको मनमा ममता होइन, पैसाको मात्र छाप हुन्छ, त्यही भएको हो।
हजुर, भनेपछि अब नेताहरूलाई यो बालुवाटारबाट के भन्नुहुन्छ, के सन्देश छ तपाईँको?
यस्ता चोरहरूलाई के भन्ने हो र? यही भन्छु, अझै पनि बिन्ती नै गर्छु बरु म, नेपालको अलिकति हाम्रो मातृभूमिको अलिकति नै माया लाग्छ भने तपाईँहरू सर्लक्कै छोडेर जानु। यत्रो सबैको भनाइ खानु, सबैले सराप दिनुभन्दा त तपाईँहरू आनन्द। अब तीर्थ गर्ने उमेर हो यो, कहाँ नेपाल चलाएर बसेर तीर्थ गर्न जानुहोस्, तपाईँ घुम्न जानुहोस्, धार्मिक बन्नुहोस्, आफ्नो संस्कृति पहिचान चिन्नुहोस्। किनकि तपाईँहरूले त डलरमा सबै बिर्सिसक्नु भयो होला, अब फेरि जानु, रिभाइज गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु म। अब त तीर्थ यात्रा गर्ने बेलामा अझै 10 वर्ष चलाउँछु भनेर पो बस्छन्। यसरी
तपाईँ पनि व्रत बसेर आउनुभयो हो?
व्रत भन्नाले
हजुर, देशलाई राम्रो होस् भनेर,
म
राजा आओस् भनेर व्रत बसेर आउनुभयो हो?
यस्तो व्रत बस्नु पर्दैन, आफ्नो मनमा हामीलाई राज संस्था चाहिन्छ भनेर ओर्लिसकेपछि व्रत किन बस्नु पर्यो? मन सफा हुनु पर्यो होइन, त्यति नै।
3 दिन भयो तपाईँ आउनुभएको?
हजुर, म पहिलो दिनदेखि छु।
खुरु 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 खुरु।
हजुर,
तपाईँ त पढ्ने बेला होला यो,
होइन यस्तो हो,
आफ्नो जीवन बनाउने बेला हो यो।
जीवन हाम्रो देश बचे पो मेरो जीवन बच्छ, हाम्रो देश बचे पो मेरो जीवन पनि राम्रो हुन्छ। देशै नबचिकन कसरी जीवन राम्रो हुन्छ भनेर सोच्ने हामी। अब त हामी जस्तो मान्छे पनि यो ठाउँमा उत्रिएर राज संस्थालाई स्वागत गर्नुपर्ने बेला हो, किनकि अबको भूमिका भने युथहरूको हुन्छ। युथहरू नै सबै बाहिर गइसकेपछि बाहिर त जान्छन् नि आफ्नो लाइफ बनाउन।
अनि युवाहरू त अगाडि बढ्ने होला नि त, पछाडि फर्किने हो र भन्ने।
किनकि
अब त अहिले नयाँ स्वतन्त्र उम्मेदवारहरू बालेन शाहहरू छन्, हर्क साम्पाङ, उनीहरूलाई पो सपोर्ट गर्ने होला।
यस्तो गणतन्त्रको जडमै के छ थाहा छ? भ्रष्टाचार छ। यो एकजना राम्रो लिडर आयो भने त्यो जड नै भ्रष्टाचार भइसकेपछि सबैले त्यही फलो गर्ने हो नि त। यो गणतन्त्र यसरी जडासम्म उखालेर नफालिन्जेलसम्म हाम्रो देश बन्दैन।
होइन, गणतन्त्र उखालेर फाल्ने दम छ तपाईँसँग?
मसँग त छ ल, छ।
छ? सुकेको नारीमा कहाँ दम होला त नि?
सुकेको जिउमा लुकेको बल हुन्छ भने यही हो कि। Don't test me in this, यो सिधै भनिदिन्छु, यसरी मलाई टेस्ट नगर्नु।
अब मिममा आउँछ फेरि,
सुकेको जिउमा लुकेको बल हुन्छ।
त्यो दम छ तपाईँसँग?
छ मसँग मुटु छ, त्यति भए पुग्छ कि आँट हुनु पर्यो मान्छेसँग। जिउ हेरेर मान्छे झगडा गर्न आउँछ, आँट हेरेर झगडा गर्छ
होइन, अघि प्रहरीले दमन गर्यो, अलि झडप भयो भन्ने कुराहरू आयो।
होइन। यस्तो त्यति बेला प्रहरीसँग त के गर्ने र? प्रहरी त अब उहाँहरूको काम नै बिचराहरू दबाबमा परेर गर्न आउनु भएको काम हो। म प्रहरीसँग उहाँले यस्तो सबै नेपालीहरूलाई मनदेखि राजा चाहिरहेको छ, तर यो आफ्नो स्वार्थलाई पैसा, भ्रष्टको पैसा, पावरको लागि मान्छेहरूले नआएको कि ला राज संस्था लिएर आएपछि त हामीले केही पाउँदैन भन्ने सोच्छ नि त मान्छेहरूले।
उहाँलाई राजा चाहिरहेको छ फेरि।
तपाईँलाई पनि कतै फकाएर पो ल्याएको हो कि राष्ट्रवादीहरूले?
यस्तो मलाई कसैले फकाउनु पर्दैन, यो सबै मान्छेको माइन्डसेटमा पर्छ। म लोभ्याएर लोभिने मान्छेमा पर्दिनँ। यसो हेर्नुहोस्, म लोभ्याएर लोभिने मान्छे पनि होइन। मलाई कसैले पैसा दिएर, म मेरो देशको लागि कसैले पैसा दिएर आएको पनि होइन। यो मेरो मनदेखि आएको कुरा, म मनदेखि यो सडकमा ओर्लेर आएको छु।
कसम तपाईँ मनदेखि नै आउनुभयो
कसम, कसको कसम? नेपाल झन्डाको कसम खान्छु, म मनदेखि आएको, मलाई कसैले केही पनि गरेको छैन। हामी गणतन्त्रवादीहरू जस्तो मासु भाते मान्छे होइन।
होइन? मासु भातीहरूलाई के छ तपाईँको सन्देश?
मासु भातेहरूलाई के भन्नु, बेजतीहरू आफ्नो देश डुबेको कसरी हेर्न सक्छन् जब एक छाक मासु भातको लागि होइन।
बेजातीहरूलाई भन्नु केही छैन। तपाईँ पनि खानुहुन्छ होला त मासु त।
म त घरमा खान्छु, मैले त मेरो कमाएको पैसाले खान्छु कि मैले केही नराम्रो काम गरेर पैसा लिएर आउँछु त। घरमा खानु र एउटा संस्था बचाउनलाई, त्यो पावर बचाउनलाई मासु भात खान जानु त त्यो त के स्वार्थीपन हो नि त, मान्छेको स्वार्थीपन होइन र त्यो। आफूले केही पाइरहेछ, मलाई बाल मेरो देश जेसुकै गरोस् भनेर हिँडिरहेको हो नि त उनीहरू त, मासु भात पैसा पेट्रोलको लागि होइन र।
अनि तपाईँ जस्तो युवा युवतीहरू त देश विदेशमा भविष्य खोज्दैछन्, अमेरिका अस्ट्रेलियामा। तपाईँ यहाँ बोतल टिपिराख्नु भएको छ, के सन्देश दिन्छ यसले?
यसले के सन्देश दिन्छ भने हाम्रो नेपाल भनेको एउटा यति राम्रो कन्ट्री, विश्वमा हाम्रो नेपालमा हुने जस्तो सिजनहरू कुनै विश्वमा छैन। यति राम्रो इन्भाइरोमेन्ट, यति राम्रो कुराहरू, यति राम्रो अपर्च्युनिटिज छ यो नेपालमा नि केही गर्छु भने। तर यो गणतन्त्रमा राजावादीहरूले कस्तो बनाइदियो भने अलिकति केही काम गर्न नि यो पोलिटिकल सर्कलमा घुम्न पर्ने बाध्यता बनाइदिएको छ। त्यही भएर त हामीले केही गर्न सक्दैनौँ नि। मान्छेहरू कति विदेश छोडेर आउँछ, म मेरो देशमा केही गर्छु, कसैलाई विदेश जान मन लाग्छ जस्तो लाग्छ, आफ्नो मातृभूमि छोडेर आफ्नो परिवार छोडेर कसैलाई विदेशमा गएर काम गर्न त कसैलाई मन लाग्दैन नि त। यहाँ अपर्च्युनिटी नपाएर हो नि त। त्यो अपर्च्युनिटी हामीले क्रिएट गर्न सक्छौँ, तर क्रिएट गर्ने इन्भाइरोमेन्ट यिनीहरूले दिन सकेको छैन अनि कहिले दिँदा पनि दिँदैन, किनकि एउटा पावर भइसकेपछि उनीहरूकै मान्छेलाई मात्र, अब जस्तो कि कुलमान घिसिङलाई निकाले, आफ्नो सालोलाई हाल्यो, बत्ती गएको गाइसक्यो यस्तो।